सर, किनकि नेपालमा बसेर केही राम्रो गर्नको लागि त मात्रै एउटा लोकसेवा नै छ जुन स्वच्छ र निष्पक्ष भएर काम गर्छ, त्यसैले गर्दा लोकसेवातिर आकृष्ट भयो। सकभर मैले पम्पाज एजुकेसनको टिचर टिम यति फ्रेन्डली हुनुहुन्छ कि उहाँले पर्सनली तपाईँलाई गाइडलाइन्स दिनुहुन्छ, त्यहाँ कपी चेक गर्दा पनि उहाँले पर्सनली सुझाव दिनुहुन्छ। यस्तो होइन कि उहाँकै स्टाफ आएर चेक गरिदिने र त्यसको पेपर तपाईँले पठाइदिने, त्यसो खासै त्यो छैन। सरहरूले पर्सनली तपाईँले भन्छ कि यहाँ तपाईँले यहाँ सुझाव गर्नुपर्छ, यहाँ सुधार गर्नुपर्छ भनेर। त्यो मलाई एकदमै खुसी लागेछ। यसलाई अझ प्रभावकारी बनाउनको लागि यसमा जो टिचर टिम हुनुहुन्छ नि, त्यसको समय अलि बढाउँदा मेरो हिसाबले राम्रो हुन्छ। सर, अहिले मार्केटमा हल्ला छ कि पढ्नु छ भने काठमाडौँ आऊ, पढ्नु छ भने फिजिकल क्लास जोडौ, पढ्नु छ भने एकदमै नामी दामी जसको नाम चलेछ त्यसबाट पढौँ। तर मेरो हिसाबले त्यसो केही खासै छैन। हामीहरूले आफ्नो मेहनतलाई अगाडि बढाउनु पर्छ। त्यस पछाडि जेसुकै भए तापनि अनलाइन क्लास मेरो हिसाबले जसको अलि मिडल क्लासको ब्याकग्राउन्ड हुन्छ, त्यसले गर्दा त आफ्नो पकेटलाई पकेट फ्रेन्डली पनि होस् भनेर अनलाइन क्लास मेरो हिसाबले मेरो रोजाइ यही नै हुन्छ। सर, अनलाइन क्लासमा जब जोडिँदा धेरैजसो इन्स्टिट्युटहरूमा के भन्छ र पोथाको पोथा विद्यार्थीहरू हुन्छ, एडमिसन मात्रै गराउने नै हो र मात्रै केही त्यस्तो कन्सर्न उहाँहरूको हुँदैन। तर यतातिर केही केही जस्तै पम्पास नै भयो, केही केही मात्रै गिनी चुनेर त्यस्तो इन्स्टिट्युटहरूले हुन्छ कि तपाईँको हात नाम निस्कन ननिस्कन जेलसम्म नै चुडिन दिँदैन। उनीहरूले सकभर सकभर जतिसुकै उहाँबाट हुनसक्छ त्यो सबमा गर्न कहिले पनि हिचकिचाउँदैन। त्यसको लागि म एकदमै पम्पाज एजुकेसन र उहाँको टिचर टिमको पनि आभारी नै छु। अहिलेसम्मको त अब भर्खर प्री टेस्ट नै लागू भएको छ, तर तापनि पाँचौँ तहको लागि र त्योभन्दा जहाँ फर्स्ट पेपर मान्य हुन्छ, जिक्कै तपाईँहरू राम्ररी पढ्नुहोस्, फर्स्ट पेपर राम्ररी बनाउनुहोस् र सेकेन्ड पेपरलाई छाड्नु हुँदैन। सेकेन्ड पेपरलाई निरन्तर प्रयास गर्नुहोस्, फर्मेटमा बसेर त्यो फर्मेटभन्दा बाहिर नगएर पढ्दा नै राम्रो हुन्छ। त्यो मेरो आफ्नो पर्सनल एक्सपिरियन्सबाट सुझाव छ। यो तयारी हामीहरूले एक दिनमा एक रातिमा सक्ने होइन, एउटा इक्जाम दिएर हुने होइन। त्यसले हामीले ह्यारेस खानु हुँदैन। आफूमा अलि पेसेन्स राखेर, कन्फिडेन्स राखेर आफ्नो पढाइलाई निरन्तरता दिनुपर्छ। त्यसरी दिँदा त नाम अवश्य निस्कन्छ भनेर मेरो सुझाव रहेको। अब सर, अहिले त भर्खर म बिबिएस फर्स्ट इयरमा नै छु र सानो उमेरमा नाम निस्कनको यो पनि एउटा डिमेरिट नै भन्नुहोस् कि धेरै समय कुर्नुपर्छ आफ्नो योग्यता बढाउनको लागि। त मेरो ब्याचलर सकाएर शाखा अधिकृतको लागि र परराष्ट्रको लागि यदि सकभर हुन्छ भने त्यसको लागि म अब ड्रिम गर्न थालेछु कि त्यसमा पनि जागिर खानु छ भनेर। अब हेरौँला के कसो तयारी अगाडि बढ्छ भने। मैले सर एकचोटि मात्रै एनटिसीको इक्जाम दिएको थिएँ। त्यस पछाडि त्यसमा नतिजा फेभरमा आएको थिएन। त्यसपछि भर्खर कृषि सामग्रीको पनि विज्ञापन खुलायो, त्यसमा फारम भरेर त्यसको इक्जाम दिएँ। त्यस पछाडि लगत्तै विद्युत प्राधिकरण पाँचौँ तहको प्रशासन र लेखा दुवैमा इक्जाम दिएँ र हालसालै एनटिसी चौथो तहको भर्खर इक्जाम भएको, त्यसमा पनि जाँच दिएको छु। अब त्यसको नतिजा आउन बाँकी छ। सर, मैले खास गरी +2 म्यानेजमेन्टबाट सकाएर त्यो बेला एनटिसीको विज्ञापन खुलाएको थियो र त्यो बेला पम्पाज एजुकेसनबाट जोडिएर त्यहाँबाट अलि राम्रो आफ्नो बेस बनाएर त्यो बेलामा महेश सर, दिपक सरहरूले पनि एकदमै हेल्पफुल भएर हेल्प गरिदिनु भयो। बादमा गएर कृषि सामग्रीको पनि बिचमा विज्ञापन खुलायो, त्यही नोट्सहरूलाई बेस बनाएर आज त्यसमा सिफारिस हुन सफल भएको छु। मैले हालसालै सहायक प्रथम वरिष्ठ सहायकमा सिफारिस भएर पाँचौँ तह कृषि सामग्री कम्पनी लिमिटेडको कलैया बारा जिल्लामा मेरो पदस्थापन भएको छ।